You should have saved me some.
साथीहरू नमस्कार, म पुनः एकपटक फेरि तपाईहरु समक्ष एउटा नयाँ खालको जानकारी लिएर आइसकेको छु। आजको यस जानकारीमा म साथीहरूलाई कुनै पनि हामीले फोटोबाट जुन टेक्स्ट हुन्छ कसरी कपी गर्ने भन्ने बारे जानकारी पाउनेछौँ। त आउनुहोस् सुरुवात गरौँ। यसको लागि मैले एउटा गुगलमा एउटा इमेज लिएको छु। साथीहरू, तपाईले पनि कुनै पनि एउटा इमेज या कुनै पनि PDF file जुनसुकै लिए नै हुन्छ। अनि त्यसपछि साथीहरू जसरी तपाईले हेर्न सक्नुहुन्छ यो मेरो इमेजै हो हैन। अनि कुनै पनि तपाईले आफ्नो हिसाबले एउटा इमेज सेलेक्ट गर्नुहोला। अब त्यसलाई चाहिँ कसरी हामीले टेक्स्टमा कन्भर्ट गरिन्छ भन्ने चाहिँ तपाईलाई म देखाउन गइरहेको छु। यसको लागि हाम्रो कुनै छुट्टै खालको एप्सको आवश्यकता छैन, हाम्रै कम्प्युटरमा भएकै एप्सबाट हुन्छ, जसको नाम चाहिँ हाम्रो माइक्रोसफ्ट वान नोट भन्ने छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ वान नोट मसँग चाहिँ वान नोट 2016 छ र तपाईँले माइक्रोसफ्ट वान नोट भनेर पनि हेर्न सक्नुहुन्छ, जुन ओपन गरे पनि हुन्छ। अनि यो ओपन गरिसकेपछि साथीहरू सुरुमा यसले तपाईँसँग नेट कनेक्सन माग्न सक्छ, त्यो भएर एकचोटि सेयर गर्नु होला इन्टरनेट कनेक्सन होस् भनेर हैन। सेटअप केही पनि गर्नु पर्दैन स्टार्टिङ टाइममा। यति गरिसकेपछि साथीहरू तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो इन्सर्ट भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु होला। यसपछि साथीहरू स्क्रिन क्लिपिङको हाम्रो अप्सन छ इन्सर्टमा, म तपाईँलाई फेरि देखाउन चाहन्छु एकचोटि। इन्सर्टमा गएर हाम्रो यो स्क्रिन क्लिपिङ भन्ने अप्सन छ। अनि यसपछि चाहिँ जुन तपाईँको फाइल छ या जुन तपाईँले टेक्स्ट कपी गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि यसरी आउँछ र यहाँ चाहिँ यो आइसकेपछि यहाँ चाहिँ तपाईँले कि यहीँ नै यसलाई कपी टेक्स्ट फ्रम पिक्चर गरेर यहीँ तल पेस्ट गर्न सक्नुहुन्छ, कि भने सेम टाइममा तपाईँले MS वर्डमा या कुनै पनि अर्को खालको एक्सेलमा जुनसुकै अर्को सफ्टवेयरमा लगेर पेस्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईँलाई यहाँ एकचोटि पेस्ट गरेर देखाउन चाहन्छु। र यो गर्दाखेरि एउटा कुरा चाहिँ ख्याल राख्नुहोला साथीहरू कि जुन तपाईँको कपी गर्ने इमेज हो त्यो चाहिँ ओपन होस् भन्नाले जब तपाईँले यो स्क्रिन क्लिपिङको अप्सनमा क्लिक गर्नुहुन्छ नि, त्योभन्दा फर्स्टमा चाहिँ त्यो स्क्रिनलाई चाहिँ ओपन गरेर मात्रै क्लिक गर्नुहोला, जस कारणले गर्दा यो डाइरेक्ट त्यहीँ गएर सिलेक्सनको अप्सन आउँछ। त्यसपछि तपाईँलाई जुन जति भाग मैले देखाएअनुसार त्यति नै सेलेक्ट गर्नुहोला। अनि चाहिँ तपाईँको अटोमेटिकली त्यो भागलाई चाहिँ हामीले टेक्स्टमा कन्भर्ट गर्न सक्छौँ। त यहाँ मैले तपाईँलाई देखाएको थिएँ साथीहरू कसरी हामीले यसलाई अरू एप्समा लगेर या अरू सफ्टवेयरमा लगेर कसरी हामीले यसलाई पेस्ट गर्न सकिन्छ भनेर। यदि तपाईँले मोबाइलबाट गर्न चाहनुहुन्छ भने पनि मेरो माथिको लिङ्कमा क्लिक गर्नुहोला। त अहिलेको लागि साथीहरूसँग म बिदा चाहन्छु। बाई बाई साथीहरू।
Making up for teenage